सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। हामी विगत 2 दिनदेखि अहिले भरतपुर चितवनमा छौँ। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशनका सन्दर्भमा यसलाई स्थलगत रूपमा, तथ्यगत रूपमा यसको हामीले रिपोर्टिङ गर्नका लागि र यसको जानकारी जस्ताको तस्तै तपाईँहरूमाझ प्रवाह गर्नका लागि, सम्प्रेषण गर्नका लागि हामी भरतपुर चितवनमा झन्डै 34 डिग्री सेल्सियसको गर्मी खाएर बसिरहेका छौँ। यो सन्दर्भमा आजको दिनसम्म आउँदाखेरि आज ठ्याक्कै यो कार्यक्रम प्रसारण गर्दै गर्दा अहिले 8 गते, असार 8 गते र असार 7 गतेदेखि सुरु भएको ऐतिहासिक राष्ट्रिय महाधिवेशन रास्वपाको जुन धुमधामसँग सुरु भयो, तर दोस्रो दिन आइसक्दाखेरि भने केही सेलाएको, केही मत्थर भएको र केही विवादमा आएको र सुस्ताएको जस्तो देखिन्छ दर्शकबिन। तथापि आज दिनभर जसरी 7 गते पहिलो दिन जसरी शुभारम्भ भयो, प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्नुभयो, त्यसै गरी सभापति रवि लामिछानेले सम्बोधन गर्नुभयो, त्यसलाई एकदमै नेता कार्यकर्ता र देशैभरिबाट आएका प्रतिनिधिहरूले त्यसलाई उत्साहका रूपमा लिएका थिए। तर आज दोस्रो दिन आउँदै गर्दा बिहान 6 बजेदेखि बन्द सत्र सुरु हुन्छ भनेको साँझको 6 बजेसम्म पनि सञ्चालन भएन, सुरु भएन, प्रक्रियामा गएन र तत्पश्चात आज यसलाई खारेज गरिएको छ, बन्द गरिएको छ। यसलाई आजको दिनलाई भनौँ न फेरि भोलिदेखि सुचारू हुने भनेर आजको दिनलाई फेरि प्रेस विज्ञप्ति जारी गर्दै त्यसका रास्वपाका प्रवक्ता मनिष झाले विशेष गरेर हालसम्मका उनले चाहिँ प्रेस मिट मार्फत जानकारी गराएका छन् कि अब भोलिदेखि मात्रै फेरि नयाँ बन्द सत्र सुरु हुने भन्ने जानकारी गराएका छन्। यो सन्दर्भमा दर्शकबिनहरूले म के अवगत गराउन चाहन्छु भन्नुहुन्छ भने विगत 3 दिनदेखिसम्म हामी विशेष गरेर हिजो भयो, त्यसै गरी आज 2 दिनलाई हेर्दाखेरि यो 2 दिनको अवधिमा रास्वपाको यो ऐतिहासिक राष्ट्रिय महाधिवेशनका सन्दर्भमा केही केही विषयहरू पनि म उजागर गर्न चाहन्छु। यहाँ तथ्यगत रूपमा, स्थलगत रूपमा भएको हिसाबले तपाईँहरूलाई जस्ताको तस्तै के छ त यसको वस्तुस्थिति, आज किन रोकियो होइन, नेता कार्यकर्ता कति खुसी छन् छैनन्, के छन्, सबै समग्रमा मैले झन्डै सयौँजनाभन्दा धेरैसँग मैले प्रतिक्रिया लिएको छु। सो सन्दर्भमा मेरो अनुभव र मलाई लागेका विषयहरू र मेरो प्रक्षेपण म तपाईँहरूमाझ उजागर गर्न चाहन्छु। पहिलो विषय भनेको यो महाधिवेशनले रास्वपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच सम्बन्ध भने सुमधुर भएको देखिन्छ पहिलेको भन्दा, तर तल्लो तहका नेताहरूमा भने रुष्टता देखिन्छ। तपाईँलाई ठ्याक्कै भन्दाखेरि उपसभापतिदेखि महामन्त्रीदेखि सहमहामन्त्री हुँदै पदाधिकारी हुँदै केन्द्रिय सदस्यसम्ममा भने नेता कार्यकर्ताहरू रुष्ट देखिन्छन् र कहीँ कहीँ रास्वपाभित्र आन्तरिक रूपमा विशेष गरेर केन्द्रीय सदस्यमा नै नाम चलेका नामुद चर्चित व्यक्तिहरूलाई, माननीयहरूलाई, सांसदहरूलाई, पूर्व भनौँ न तपाईँको चाहिँ सांसदहरूलाई र पूर्व केन्द्रीय सदस्यहरूलाई र संस्थापन सदस्यहरूलाई पनि नामुद नाम चलेकाहरूलाई पनि हराउन सकिने सम्भावना देखिन्छ, जो भोलि गएर पदाधिकारीका लागि आकांक्षी थिए त्यस्ता खालका भानहरू पनि देख्न सकिन्छ। र आजको दिनभरि विशेष गरेर आज असार 8 गते दिनभरि जुन षड्यन्त्र, जुन चलखेल भयो त्यहाँ हेर्दाखेरि चाहिँ विशेष गरेर उपसभापति हुँदै, महामन्त्री हुँदै, सहमहामन्त्री हुँदै ती पदाधिकारीहरूमा भने कुरा नमिलेको देखिन्छ। त्यसका कारणले रास्वपाले जति लुकाए पनि, जति ढाँटे पनि, जति छले पनि आज जुन प्रेस मिटमा तपाईँले पनि सुन्न सक्नुहुन्छ, यसपछि म तपाईँलाई देखाउँछु, त्यो सुन्छु, तपाईँहरूलाई म त्यो देखाउँछु, सुनाउँछु पनि। कुनै पनि कारण, यस्तो चोटिलो कारण छैन कि रास्वपाले आजको दिनभर बन्द सत्र किन सुरु गर्न सकेन, यसको चोटिलो जवाब उनीहरूसँग छैन। उनीहरूले एउटा भन्दै आएका छन् कि सबैलाई समेट्नु पर्यो, त्यस समय अभावका कारण सबैलाई समेट्ने भएका हिसाबले चाहिँ समय अभाव भयो भन्ने छ भने अर्को फेरि डिजिटल्ली भोटिङ गर्ने भएका हिसाबले पनि डेटाहरू सङ्कलन गर्नका लागि समय कम भयो भन्ने छ। तर तार्किक रूपमा यो नै कारण हो। आजको बिहान 6 बजे तालिका सार्वजनिक भइसके पश्चात साँझको 6 बजीसम्म नहुनुको कारण के हो त भन्ने विषयमा भनेका छैनन्। तर खुलस्त कुरा के भन्नुहुन्छ भने विवाद छ। विवाद के छ? केन्द्रीय सदस्यमा मनोनित गर्ने सन्दर्भमा पनि विवाद छ, केन्द्रीय सदस्यमा गुटगत रूपमा भोलि हराउन सक्ने सम्भावना छ र विशेष गरेर केन्द्रीय सदस्यमै पहिलो चरणमै पनि फेरि तपाईँको पछि जो मिसिन आएका, रास्वपामा समाहित हुन आएका बालेन पक्ष, त्यसै गरी विवेकशील साझाको पक्ष, त्यसै गरी खगेन्द्र सुनार लगायतका विभिन्न अभियन्ताहरू पनि जोडिएका छन् र त्यो सँगसँगै झन्डै 181 जना सांसदहरूलाई पनि समाहित गर्नुपर्नेछ, मन्त्रीहरू छन्, त्यसै गरी संस्थापन सदस्यहरू छन्। भनेपछि यी धेरै कुराहरूलाई मिलाउनखेरि चाहिँ रास्वपालाई हम्मे हम्मे परेको चाहिँ छर्लङ्गै छ, त्यो दिउँसोको उज्यालो जस्तै छ। त्यसले गर्दाखेरि दर्शकबिन पहिलो कुरा त्यहाँनिर षड्यन्त्र के छ भन्नुहुन्छ भने केन्द्रीय सदस्यहरूलाई कसरी मनोनित गर्ने सन्दर्भमा चाहिँ त्यहाँ बालेन पक्षहरू हाबी भएको जस्तो पनि देखिन्छ, सभापति पनि सर्वेसर्वा जस्तो भएको देखिन्छ, त्यसले रुष्टता देखिन्छ एउटा कुरा। दोस्रो कुरा भनेको महा-भिडन्त भनेको महामन्त्रीमा छ, महामन्त्रीमा कसलाई बनाउने भन्ने विषय छ। त्यो विषयले यसको जरो कहाँबाट सुरु हुन्छ भन्नुहुन्छ भने तल केन्द्रीय सदस्यदेखि नै हराइसकेपछि त महामन्त्रीमा सहज रूपमा मार्ग प्रशस्त हुने हो भन्ने छ। त्यसले गर्दाखेरि पनि एक पक्ष चाहिँ फेरि आन्तरिक रूपमा रवि बालेनहरू लगायत तल्लै तहका नेताहरू ल है तपाईँहरू मिल्नुहोस्, मिलेर जाऊँ, मतदानमा नजाऊँ हामी सकभर भन्ने छ। तर तल रहेका नेता कार्यकर्ताहरूलाई फेरि अब यो बल्ल बल्ल पहिलो पटक आएको राष्ट्रिय महाधिवेशनमा आफूले गरेका योगदानका सन्दर्भमा होस्, 4 वर्ष पार्टीले दिएका योगदानका सन्दर्भमा होस्, म लड्छु नै भन्ने पनि छ। केही केहीले त तपाईँहरूलाई म जानकारी गराउँछु, भोलि सभापतिमा पनि कुनै एउटा उम्मेदवारले जसले केन्द्रीय सदस्य विजयी हुन्छन् उनले सभापतिमा पनि दावेदार दिन सक्छन्। हेर्नुहोस्, यो तपाईँलाई आश्चर्य नलाग्न लाग्न सक्छ यो विषय। हेर्नुहोस्, किनकि केन्द्रीय सदस्यमा जितेका कुनै एउटा केन्द्रीय सदस्यले भोलि या पर्सि निर्वाचन भइसके पश्चात, निर्वाचनको परिणाम आइसके पश्चात सभापति रवि लामिछानेसँग पनि जुझ्न सक्ने, त्यो स्टन्ट गर्न सक्ने वा लड्न सक्ने सम्भावना पनि देखिन्छ। यसले गर्दाखेरि रास्वपाको जुन खालको सुरु भएको थियो महाधिवेशन ऐतिहासिक रूपमा, त्यही रूपमा चाहिँ नि फेरि यसलाई कर्मिक रूपमा नलैजाँदाखेरि फेरि विभिन्न यो छताछुल्लै भएको छ, सर्वविविधै छ। विशेष गरेर हामीले हिजोका सन्दर्भमा केही राम्रा कुराहरू सुरुवात भएका थिए भने आजका दिनभरिको कुरा गर्नुहुन्छ भने त नेता कार्यकर्ता हामी दिनभरि त्यहीँ बस्यौँ, घाम खाइयो होइन, प्रतीक्षा गरेर बसियो होइन, देशैभरिबाट आएका झन्डै 4000 प्रतिनिधिहरू त्यहीँ बसिरहेका छन्। तर साँझमा कुनै एउटा टुक, एउटा बलियो रिजन बिना आजको दिन रास्वपाको महाधिवेशनको दोस्रो दिन शून्य खाली बर्बाद भएको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने आवश्यक छ र हामी यो चाहन्छौँ, हाम्रो यो शुभेच्छा छ कि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको ऐतिहासिक महाधिवेशन सफल होस्, अत्यन्तै सौहार्दपूर्ण तरिकाले जाओस्। नीतिका कुराहरू छन्, रास्वपाले कस्तो नीति अङ्गीकार गर्छ, रास्वपाको अबको लाइन के हो होइन, बालेन पक्ष र रवि पक्ष बिचको भनौँ न उनीहरूको हैसियत के हो, दर्जा के हो, भित्र कसरी मिलाउँछन्, बालेन र रवि मिल्लान्, दुई टाउको मिल्लान्, तर मुनि भएका अङ्गहरूलाई फेरि रास्वपाले कसरी मिलाउँछ, विविध कुराहरू छन्। यो यति सजिलो छैन, एकदमै भास्ट छ। यो तपाईँ हेर्दै जानुहुन्छ भने उही गोपी कला जस्तो छ होइन। त्यसले गर्दाखेरि अब रास्वपाको बल्ल अग्नि परीक्षा सुरु भएको छ दर्शकबिन। अब रास्वपाको, अब रवि लामिछानेको बल्ल अग्नि परीक्षा सुरु भएको छ, अब बालेन्द्र शाहको बल्ल अग्नि परीक्षा सुरु भएको छ। यो महाधिवेशनले अब तय गर्नेछ रास्वपाको आगामी दिशा निर्देश गर्नेछ। त्यसपछि बालेन शाह, रवि लामिछाने कहाँ जान्छन्, कहाँसम्म पुग्छन्, यिनको सम्बन्ध कहाँसम्म जान्छ लगायतका विषयहरू बल्ल यो महाधिवेशनबाट आएको निचोडले तत्पश्चात त्यो हलले पारित गरिसके पश्चात बल्ल रास्वपाको असली अनुहार बाहिर आउनेछ। दर्शकबिन, अब त्योभन्दा पूर्व हामी आज दिनभरि के के भयो, हिजो दिनभरि के के भयो, सरसर्ती रूपमा यो भिडियोमा हेर्नुहोस्।
यहाँ कसैले आक्रोश व्यक्त गर्ने होइन, यो के गरेको भन्ने होइन, यो राम्रो गर्नको लागि हामीलाई एक दिन लम्बिँदाखेरि पनि सबैले धैर्य धारण गरेर सकेको जति साथीहरूले बसेर त्यहाँ कहाँ कहाँ के के अपुग छ त्यसमा साथ सहयोग गर्ने हो।
आक्रोश त्यस्तो कसैमा पनि छैन हैन। अहिले हामी कुरिराखेका छौँ। हामी अब परिवर्तन गर्न आएको हुनाले हैन केही नयाँ ढिलो आउँछ, राम्रो आउँछ,
सक्षम नेतृत्व आउनुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ।
नेतृत्व, सही नेतृत्व ल्याउनको लागि केही न केही टाइम लाग्छ, त्यो टाइमलाई चाहिँ हामीले पर्खिनुपर्छ।
महाधिवेशनलाई सम्पन्न पार्नका निमित्त केही कसरत त गर्नै पर्छ।
भागबन्डा तानातान हानाहान यहाँभित्र केही पनि छैन, त्यो तपाईँले भोलि पनि देख्नुहुन्छ, कहीँ कतै केही पनि छैन। आवश्यकता अनुसारको जिम्मेवारी बाँडफाँड गरेर जिम्मेवारीमा फर्किनलाई यहाँबाट माझिएर छलफल गरेर अझै बढी अनुबन्धित भएर जाने हो।
अपडेट नदेखेको कारण त्यसमा चाहिँ अलिकति रोकावट आएको हो। विवाद आएपछि उहाँहरूले चाहिँ भेरिफाई गर्दै हुनुहुन्छ।
राष्ट्रिय यो महाधिवेशनबाट हामीले सही नेतृत्व छानेर र पार्टीलाई कसरी एउटा सही नेतृत्व र पकड भएको मजबुत पार्टी बनाउँछौँ।
उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। एकचोटि पार्टी सभापतिज्यू र वरिष्ठ नेता एवं प्रधानमन्त्रीज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा सभापतित्व, यो उद्घाटन सत्रको सभापतित्व गरिदिनु हुन पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्य अतिथिज्यूहरूलाई पनि अगाडि रहेको घन्टी बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कि एक दिन जनताले तपाईहरूको हातमा भएको तस्करले दिएको घडी खोस्नेछ र त्यहाँ हत्कडी लगाउनेछ भनेको कुरा मलाई सम्झना छ। तर आज परिस्थिति फेरिएको छ, बदलिएको छ। बदलिएको यो परिस्थितिले हामीलाई देशको सबैभन्दा शक्तिशाली पार्टी बनाएको छ। आदरणीय उपस्थित महानुभावहरू, शक्तिशाली हुनु भनेको दम्भ गर्ने लाइसेन्स प्राप्त गर्नु होइन, प्रतिशोध साध्ने लाइसेन्स प्राप्त गर्नु होइन। यो मलाई र रास्वपालाई राम्रोसँग थाहा छ। आज रास्वपा प्रतिशोध र दम्भ भन्दा निकै टाढा गएर नागरिक जिम्मेवारी पुरा गर्ने एउटा अदम्य जनमत बोकेर उपस्थित भएको छ। र म आज मञ्चमा उपस्थित तमाम नेपाली राजनीतिका शीर्ष महानुभावहरूलाई साक्षी राखेर भन्न चाहन्छु कि निर्धक्क हुनुहोला, देश रास्वपाको हातमा छ, देश सुरक्षित छ। लोकतन्त्रका स्थायी मान्यताहरू, शक्ति पृथकीकरणका सिद्धान्तहरू, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक हक अधिकार, मानवाधिकारको प्रत्याभूति, समतामूलक समाज, समावेशिता लगायतका थुप्रै उपहार हामीलाई अघिल्लो पुस्ताले र तपाईँहरू जस्ता मूर्धन्य नेतृत्वले दिनुभएको अमूल्य उपहार हो। हामी त्यसको जगेर्ना गर्नेछौँ, त्यसलाई माया गरेर राख्नेछौँ, हामी त्यसबाट बाहिर जाने छैनौँ। यसअगाडि भएका तमाम आन्दोलनहरूको तिरस्कार गर्ने साहस हामीमा हुने छैन, त्यो कदम हामी कदापि चाल्ने छैनौँ। म यहाँहरूलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। रास्वपाले चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको, अब भट्टाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
विभिन्न सल्लाह दिनुभएको छ, शुभकामना दिनुभएको छ, सुझावहरू पनि दिनुभएको छ, चिन्ता पनि लिनुभएको छ। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन, मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
सिङ्गो देशको ध्यान तपाईँहरूतिर, त्यसमा कति सजग हुनुहुन्छ, के छ के भनिदिनुहोस्।
यो एउटा जिम्मेवारी हो, यो एउटा अवसर पनि हो र अवसर र जिम्मेवारीबाट सृजित चुनौती पनि हो। त्यसैले गर्दाखेरि हामी यसमा चाहिँ अगाडि बढिराखेको छौँ। हिजो तपाईँले उद्घाटन समारोहमा सबै नेतृत्वहरूले एकताको एउटा सङ्गठनमा कुनै समूह नरहेको र आगामी दिनमा यो आफ्नो राजनीतिक प्रतिबद्धताप्रति कति इमान्दारिता रहेको समेत पार्टी सभापतिज्यूले एउटा उद्घाटन समारोहको मञ्च, जुन कुनै पनि राजनीतिक दलको लागि सबैभन्दा ठुलो मञ्च हुन्छ, त्यहाँबाट नै सन्देश दिइसक्नुभयो।
मतदाता नावली भनौँ प्रतिनिधिको नावलीमा केही प्राविधिक त्रुटि भएको भन्ने सुन्नुमा आएको छ। अब त्यसलाई त्यो मिलाउने क्रम जारी छ। शीर्ष नेताहरू चाहिँ बैठकमै हुनुहुन्छ भन्ने सुनेको छु।
6 बजे सुरु हुने भनेको अहिले साँझको 6 बजीसम्म सुरु भएन।
सुरु भएन।
महाधिवेशनको दोस्रो दिन बन्द सत्र सुरु भएन, बिहान 6 बजे भनेको साँझ 6 बजिसक्यो, ढिला सुस्ती भयो,
हजुर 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 हजुर। रास्वपालाई अझ बढी चाहिँ यसलाई सुसंस्कृत बनाउनको लागि हामीले डिजिटल माध्यमद्वारा इभिएममा भोटिङ गर्न जाँदै गर्दाखेरि यसको प्रक्रिया अलिकति लामो थियो। यो बागमती प्रदेशमा हामीले अभ्यास गऱ्यौँ, त्यहाँ गर्दाखेरि पनि हामीले तोकिएको समयभन्दा हामी पनि पहिलो एउटा चाहिँ लगभग स्थगित गरेर 3 दिन पछाडि धकेलिएको थियो र त्यहाँको भन्दा लगभग लगभग 4 गुणा बढी, अझ त्योभन्दा नि बढी नियर 5 गुणा चाहिँ प्रतिनिधि यहाँ भएको कारणले गर्दा मलाई यो लाग्दैछ कि साथीहरूले सबैले बुझे हुन्छ, हामी प्रतिनिधि हौँ, यहाँ कोही पनि यहाँ आम नागरिक आएका छैनौँ, हामी सबै नेता आएका छौँ। कहिलेकाहीँ काम गर्ने सिलसिलामा र यसलाई चाहिँ अलिकति पूर्व तयारी गर्नको लागि चाहिँ अझ पनि अलिक समय लाग्ने भएको हुँदा यहाँ कसैले आक्रोश व्यक्त गर्ने होइन, यो के गरेको भन्ने होइन, यो राम्रो गर्नको लागि हामीलाई एक दिन लम्बिँदाखेरि पनि सबैले धैर्य धारण गरेर सकेको जति साथीहरूले बसेर त्यहाँ कहाँ कहाँ के के अपुग छ त्यसमा साथ सहयोग गर्ने हो। यो भएन त्यो भएन भन्नलाई सबैभन्दा सजिलो बाटो हो। बिग्रेको कहाँ हो त्यहाँ करेक्सन गर्नलाई के गर्नुपर्छ, त्यो असजिलो बाटो सहयोग गर्ने बाटो चाहिँ सबैभन्दा असजिलो हुन्छ, त्यो बाटो चाहिँ समाएर अगाडि बढ्नुपर्छ।
प्रक्रिया नै सुरु भएन, तपाईँहरूको सामान्य प्रक्रिया सुरु भएन।
होइन, त्यही प्रक्रिया अगाडि बढाउनलाई सबैभन्दा पहिला जुन त्यो हामीसँग भएका नावलीहरूलाई हामीले कम्प्युटरमा इनपुट गरेर अनि त्यो इभिएम मेसिनमा जानुपर्ने हुन्छ। त्यसको लागि अलिकति प्रक्रिया लामो छ र भोट सुरु हुन थालेपछि चाहिँ लगभग लगभग अब 75 भन्दा बढी ठाउँमा चाहिँ हामीले भोटिङ मेसिनहरू राखेर सुरु गर्दाखेरि त्यो प्रक्रियाले चाहिँ नतिजा चाहिँ फेरि चाँडै सोचेको भन्दा लगभग लगभग गन्नको लागि एक दिन दुई दिन लाग्थ्यो भने त्यो चाहिँ तुरुन्तै 1-1.5 घन्टामै नतिजा आउने भएको कारणले गर्दा सबैजना साथीहरूलाई साथ सहयोग गर्ने हो है। यो के हो कसो हो भनेर यहाँ हो हल्ला गर्ने कुराहरू बढी रेज गर्ने, बागमती प्रदेशमा नि सेम यही भइरहेको थियो। म केही साथीहरूसँग रिसा पनि थिएँ ग्राउन्डमा। हामीले साथ दिने चाहिँ सबभन्दा ठुलो कुरो, किनभने बन्न लागेको बेला यो बनिसकेका देशमा पुरै तयारी भइसकेका ठाउँमा यी चिजहरू भएको होइन, बनाउनको लागि भएको
आन्तरिक किचलो भागबन्दामा केन्द्रीय सदस्यहरूलाई मनोनित गर्ने सन्दर्भमा नयाँ आएका साथीहरूले सिधै हाल्ने हो कि सभापतिज्यूले ठ्याक्कै मनोनित गर्ने हो कि भन्ने विषयमा किचलो भयो कि भन्ने खालको गाइँगुइँ सुरु भइसक्यो।
होइन। अब बाहिर कुरा गर्ने आफ्नो ठाउँमा छ, सभापतिज्यूले र पार्टीको चाहिँ अब हाम्रो अहिलेको चाहिँ नेताज्यूले होइन, यसलाई प्रधानमन्त्रीज्यूले कसरी अगाडि बढाउनुहुन्छ उहाँहरूलाई साथ सहयोग दिने। उहाँहरूले यो पार्टी बिगार्नलाई कुनै पनि चिजले सोचले गर्नुहुन्न। व्यक्तिको रूपमा म नपर्न सक्छु, मलाई दुःख लाग्न सक्छ, तर त्यहाँनिर पार्टी बचाइराखेको छ, बाँचिराखेको छ र पार्टीलाई अझ सुसंस्कृत बनाउनलाई उहाँहरूको प्रयत्न भइराखेको छ भन्ने फिल गरेर म नपरे पनि पार्टीले काहीँ न काहीँ कसैलाई न कसैलाई सम्बोधन गरिरहेको छ, न्याय दिइरहेको छ।
अन्तमा ठ्याक्कै हार्दिक स्वागत गर्छु। शुभ नाम, कहाँदेखि आउनुभयो?
धन्यवाद सर। म मोरङबाट।
मोरङदेखि। प्रतिनिधि हुनुहुन्छ।
हजुर,
के छ त बिहानभरि आएर कुर्नुभयो नि,
बिहानदेखि बसेको छु।
अब खै त तयारी यस्तो देख्यो तपाईँहरूको, अब
अहिले हाम्रो सरले भने जस्तै अब तयारी, अब नयाँ कुराहरूलाई तयारी गर्नलाई अब टाइम त लाग्ने नै रहेछ होइन। अब बाहिरबाट आएको हामी चाहिँ अब खर्च बर्च पनि सकियो भन्ने कुराहरू तपाईँले गरिराख्नु भएको छ, त्यस्तो त होइन, सबै नेताहरू आउनुभएको छ होइन। आक्रोश त्यस्तो कसैमा पनि छैन होइन। अहिले हामी कुरिराखेका छौँ। हामी अब परिवर्तन गर्न आएको हुनाले होइन, केही नयाँ ढिलो आउँछ राम्रो आउँछ, यति नै हो।
ढिलो आउँछ कडा आउँछ। हस् हस्, thank you sir, thank you sir. उहाँहरू हुनुहुन्छ। दर्शकबिन, हामी तपाईँलाई जोडिरहेका छौँ विशेष गरेर रास्वपाको ऐतिहासिक प्रथम महाधिवेशनको दोस्रो दिन जसरी फेरि रास्वपाले हिजो धुमधामसँग समुद्घाटन कार्यक्रम भयो, त्यसै गरी रफ्तारमा जान्छ होला कार्यक्रम भनेको, तर आज अलिक खल्लो खल्लो भइरहेको छ। इभन के अरे आन्तरिक रूपमा काम भइरहेको छ भन्ने छ। तर के भन्नुहुन्छ प्रतिनिधिहरू, कति रुष्ट हुनुहुन्छ कि सन्तुष्ट हुनुहुन्छ कि तयारी के भइरहेको छ? देशभरिबाट आएका रास्वपाका नेता कार्यकर्ताहरूसँग म तपाईँहरूसँग साक्षात्कार गराउने उहाँहरूको धारणा समेट्ने प्रयत्न गर्छु। हार्दिक स्वागत छ। शुभ नाम भनिदिनु होला, कहाँदेखि आउनुभयो?
लक्ष्मी पाण्डे नुवाकोटबाट।
हजुर,
म पनि नुवाकोटबाट जानुका सापकोटा।
प्रतिनिधि हुनुहुन्छ तपाईँहरू पनि?
हजुर, हामी पनि प्रतिनिधिको रूपमा यहाँ उपस्थित भएका छौँ।
दोस्रो दिन बन्द सत्र सुरु हुनुपर्ने, 12 घन्टा भइसक्यो सुरु हुने भनेको, सुरु भएन, एउटा प्रक्रियामै प्रवेश गर्न सक्नु भएन। यी हेर्नुहोस् त, हजारौँ झन्डै झन्डै 4000 प्रतिनिधि हुनुहुन्छ तपाईँहरू होइन त, अब फर्किँदै हुनुहुन्छ।
हजुर, यो प्रक्रिया भइरहेको छ भन्ने कुराहरूलाई हामीलाई आन्तरिक स्रोतबाट प्राप्त भए अनुसार हामी एकदमै धैर्य भएर संयमित हुनुपर्नेछ। पछाडि भोट गर्न लाग्ने समय चाहिँ अगाडि नै सिस्टममा लिएर आउनको लागि लाग्ने समय भएकोले यो दुइटै दिनमा चाहिँ यो दुइटै काम समापन भएर सम्भवतः हामी भोलि बेलुकासम्म नभए पनि पर्सि बिहानसम्म फर्किन्छौँ। त्यसको लागि चाहिँ हामी सबै प्रतिनिधिहरूलाई चाहिँ धैर्य धारण गरिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
होइन? के छ त अब तपाईँहरूको विशेष गरेर त इलेक्ट्रिक भोटिङ गर्ने भएर ढिला भएको के हो?
हजुर हो, यो चाहिँ हाम्रो इलेक्ट्रिकबाट गर्दाखेरि चाहिँ हामीलाई समयको बचत र सबैजनालाई यस्तो गर्मीमा यो धुपमा धेरै समय बस्नु नपरोस्, इलेक्ट्रिकबाट गर्दा एकदमै फास्ट हुने भएकोले गर्दाखेरि चाहिँ हामीले इलेक्ट्रिकबाट नै गर्ने भनेर हामीले भित्रको सूत्रबाट चाहिँ जानकारी पाएका छौँ।
भनेपछि अब तपाईँहरू यो भोलि पर्सि 9 भनेको एक दिन बढ्ने भयो, 9 गते भनेको 10 गतेसम्म पुग्ने हो तपाईँहरू।
सायद पुग्न सक्छ अथवा छिटै पनि हुन सक्छ, त्यो भन्न सकिने अवस्था छैन अहिले।
अब धैर्य धारण गर्ने भन्नुहुन्छ, रिस्क छैन तपाईँहरूमा, आक्रोश केही
हजुर, हामीलाई रिस्क
रिस छैन, हामी
पनि छैन।
छैन, किनभने हामी एउटा यो रुल्समा राख्नुपर्छ।
छैन, एकदम सक्षम नेतृत्व आउनुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ र हाम्रो नेतृत्व केन्द्रीय स्तरको नेतृत्व हामीले पाउँदैछौँ। त्यो पाउने खुसीमा केही टाइम हामीको उता गए पनि हामी खुसी हुनुपर्छ, त्यो हामीले सर्वस्वीकार्य गर्नुपर्छ।
हवस्, thank you, thank you, thank you. दर्शकबिन, हामी विशेष गरेर अहिले ठ्याक्कै यो चितवन उद्योग सङ्घको भवनको बाहिर जहाँ रास्वपाले एउटा महाधिवेशनको बन्द सत्र सुरु गर्ने भनेर सम्पूर्ण तयारी पुरा भइसकेको छ। बाहिरबाट हेर्दाखेरि चाहिँ बाहिरी तयारी चाहिँ, तर भित्री रूपमा चाहिँ यो जुन मनोनयन दर्ता गर्ने सन्दर्भ छ त्यसमा चाहिँ प्रवेशै नगरेको जस्तो देखिन्छ। यसले गर्दाखेरि फेरि अब ढिला भयो, किनकि देशैभरिबाट आउनु भएको छ, गर्मीले भनौँ न सबैले गाह्रो प्रताडित बनाइरहेको छ। यो सन्दर्भमा चाँडै सकाउनु पर्ने थियो, तर ढिला सुरु भएको छ। यी विषयमा नेता कार्यकर्ता के भन्नुहुन्छ, सांसदहरू के भन्नुहुन्छ, मान्यहरू के भन्नुहुन्छ, आयोजक समिति के भन्नुहुन्छ, रास्वपा समग्र पार्टी पङ्क्तिले के भन्नुहुन्छ भन्ने धारणा समिति रहेको छु। तपाईँलाई म जोरदारै स्वागत छ। के भन
नमस्कार, मेरो नाम लोकेश लामी, म डिलासैनी गाउँपालिका उपसभापति, सुदूरपश्चिम। हजुर
के छ अब तपाईँहरूको कार्यक्रम बिहानै सुरु हुने भनेको अहिलेसम्म सुरु हुन सकेन।
हजुर,
अब तपाईँहरू फर्केर होटल फेरि बस्न जानुभयो, जान लाग्दै हुनुहुन्छ।
हामी होटलतिर जान लाग्छौँ। बिस्तारै हुन्छ त्यो कुरामा केही कुरा त हामीले के छ भनेपछि अधिवेशन गर्नुभन्दा पनि हामीले चाहिँ सहमतिबाटै केही साथीहरू जुट्छन् कि भन्ने पनि आशा राखेका छौँ। अन्यथा हामीले चाहिँ धेरै सोच्नुपर्ने पनि केही छैन। सबै साथीहरू जति पनि आएका छौँ धैर्यता गरौँ। हामीले चाहिँ नेतृत्व, सही नेतृत्व ल्याउनको लागि केही न केही टाइम लाग्छ, त्यो टाइमलाई चाहिँ हामीले पर्खिनुपर्छ र हाम्रो जुन नेतृत्व हामीले चयन गर्नेछौँ एकदमै शक्तिशाली र इमान्दार नेतृत्व हामी त्यो ठाउँमा पुर्याउनेछौँ भन्ने म पूर्ण विश्वस्तका साथ सबै प्रतिनिधिहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु।
शुभ नाम भन्नुहोला।
सबैलाई नमस्कार।
नमस्कार।
म लक्ष्मीप्रसाद निरौला, म अहिले 67मा हिँड्दैछु।
कति वर्ष हुनुभयो हजुर?
हजुर हजुर, म चाहिँ काठमाडौँबाट आउँदैछु, आएको हुँ है।
प्रतिनिधि हुनुहुन्छ कहाँदेखि, कुन जिल्लाबाट?
काठमाडौँ मनोहर राजेश्वरी मनोहर नगरपालिकाबाट 6 नम्बर वार्डबाट आएको म है।
ए मनोरमा नगरपालिका।
अनि कार्यक्रम सुरु भएन।
आज कार्यक्रम सुरु भएन तपाईँहरूको, दोस्रो दिनको बन्द सत्र सुरु भएन, के भन्नुहुन्छ?
अब यो मुठी रोपेर मुरी उब्जाउने बेलाको किसानहरू छन् यहाँ, सबैजना धेरै जसो किसान आउनु भएको छ है।
हो,
त्यो सुरु हुनुपर्ने हो, तर प्रक्रियामा पुग्न अलिक गाह्रो भयो, समय भयो लाग्यो अहिले। अवश्य पनि भोलि र पर्सिमा हामी चाहिँ नि सफल हुन्छौँ है। पर्खिनुपर्छ, आत्तिनु हुँदैन, मातिएर भएन है।
प्रमोद शाह, महोत्तरी क्षेत्र नम्बर 1बाट बिलोङ गर्दैछु अहिले। प्रतिनिधिको भागभन्डा नमिल्ने भन्ने कुरा छैन।
तपाईँहरूको बिचमा भाग
पार्टीभित्र सक्दो सहमति गरेर समझदारी गरेर अगाडि बढाउँदाखेरि सबैलाई न्याय हुनसक्छ भन्ने कुरामा हामी त्यसकै वरिपरिमा बसेर छलफल गरिराखेका छौँ र त्यो छलफलबाट जे निर्णय आउँछ त्यो सर्वसम्मत निर्णय हामीलाई पास हुनेछ भन्ने कुरा विश्वास लागेको छ। त्यस कारणले ढिलो भइरहेको हो, अरू केही पनि छैन।
तालिका तपाईँहरूले सार्वजनिक गर्नुभयो होइन त, तर कार्यान्वयन भएन। 6 बजे बिहान भनेको साँझ 6 बजे सुरु भयो होइन, अब फिर्ता जानु तपाईँहरू। आजको दिन त व्यर्थै गयो। ए 40,000 समथिङ मानिसहरूको तपाईँहरूको चाहिँ दिनको खर्चको कुराहरू हुन्छ भने, यहाँ बस्ने कुराहरू हुन्छ भने त त्यो त व्यवस्थापन राम्रो देखिएन नि त।
होइन, त्यस्तो आपत्ति हामीले अहिले नै जनाइहाल्नुपर्ने छैन। होइन, यो महाधिवेशन हो, अधिवेशन होइन। त्यस कारणले गर्दा महाधिवेशनलाई सम्पन्न पार्नका निमित्त केही कसरत त गर्नै पर्छ। त्यो कसरत गर्दाखेरि केही ढिलो हुन गएको मात्रै हो, तर सही समयमै अब आउने समयमै छिटोभन्दा छिटो हाम्रो नेतागणहरूले सही निर्णय ल्याउनु हुनेछ भन्ने अपेक्षा गरिरहेको छौँ।
Thank you so much, thank you so much. बिहान 6 बजे सुरु गर्नु भन्नुभएको, अहिले साँझको 6 बज्यो, कार्यक्रम सुरु भएन। के भन्नुहुन्छ? यी नेता कार्यकर्ता देशैभरि कुरेर बसिरहनु भएको छ, रास्वपाको ऐतिहासिक महाधिवेशनबाट कस्तो आउँछ प्रतिनिधि, विधि थिति कस्तो बन्छ भनेर पर्खेर बसिरहनु भएको छ। एक दिन खेर गयो, के भन्नुहुन्छ यसलाई?
हामीले 7 गते सुरु गरेर 9 गते भ्याउँछौँ भनेर भनेका थियौँ। कम्तीमा पनि दसैँको टिका जस्तो 11 बजेर 55 मिनटमा टिका सुरु हुन्छ भन्यौँ, हिजो 2 बजेर र 55 मिनटमा टिका सुरु भयो। अब 5 दिनसम्म पूर्णिमासम्म टिका लाउन पाइन्छ। आवश्यकता अनुसार छलफल गर्ने हो, अगाडि जाने पछाडि जाने त्यो विषयमा कुराकानी गरौँ।
तर पनि
अब यहाँ चाहिँ प्रतिनिधि भन्दा पनि पत्रकार साथीहरू अलिक बढी आत्तिनु भएको छ गर्मी भएको कारणले गर्दाखेरि। अब यहाँ बसिराखौँ होइन, त्यसमा केही पनि छैन।
तालिका सार्वजनिक भयो, कार्यान्वयन भएन,
त्यो आफ्नो मैले फेरि पनि भने यो घरभित्रको अहिलेको महाधिवेशन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो घरभित्रको कुलपूजा जस्तो एउटा पर्व हो हाम्रो लागि। यसमा कोही कतै छुटेका आफन्त म पनि छुटेँ भनेर बोलाउन बिर्सेका आफन्त पनि सम्झेर आउनु भएको छ भने उहाँहरूलाई अपमान गर्ने ठाउँ कहीँ कतै छैन। त्यसैले गर्दाखेरि तालिका अनुसार कहीँ कतै मान्छे कोही आउँदै हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ, सम्झेर आइरहनु भएको छ भने साथीहरूलाई समेट्दै गर्दा 2-4 घन्टा अगाडि पछाडि हुन्छ भने त्यसलाई त्यति धेरै आत्तिरहनु पर्ने केही पनि छैन। गर्मी छ, मजाले नुहाएर आउनुहोस्। पत्रकार साथीहरू पनि आत्तिनु भएको छ, केही पनि छैन,
भागबन्दा नमिलेर त्यो किचलो उत्पन्न भएर त भएको होइन नि।
कहीँ पनि केही पनि छैन, स्पष्ट छ। यहाँ भागबन्डा तानातान लोछाचुणी केही पनि छैन। यो जनताको पार्टी हो, यतिका धेरै जनताहरूको उत्साहपूर्वक सहभागिता रहेको छ। भागबन्डा तानातान हानाहान यहाँभित्र केही पनि छैन। त्यो तपाईँले भोलि पनि देख्नुहुन्छ, कहीँ कतै केही पनि छैन। आवश्यकता अनुसारको जिम्मेवारी बाँडफाँड गरेर जिम्मेवारीमा फर्किनलाई यहाँबाट माझिएर छलफल गरेर अझै बढी अनुबन्धित भएर जाने हो। यसमा कुनै तानातान हानाहान केही पनि छैन। जिम्मेवारी प्राप्त भएछ भने हामी पनि बस्ने हो, भएन छ भने कुनै आपत्ति हुने छैन।
ठ्याक्कै तपाईँ अब विशेष गरेर नेतृत्व पनि तपाईँ नजिक पनि हुनुहुन्छ, माननीय आफै भइहाल्नुभयो। अब भनिदिनुहोस् कि यो कहिलेदेखि सुरु हुन्छ? अब यो प्रक्रिया, यो बन्द सत्रको प्रक्रिया कहिलेदेखि सुरु हुन्छ, कति बजीदेखि सुरु हुन्छ?
फेरि तपाईँले ज्योतिषलाई सोधे जस्तो कति बजेर कति मिनटमै भन्ने खालको फेरि सोध्न थाल्नुभयो भने त त्यो ठ्याक्कै यति बजेर मैले फेरि पनि भने 7 देखि 9 को बिचमा हामीले सकाउँछौँ भनेर भनेका थियौँ।
होइन भनेको कहिलेदेखि अब
बल्ल आज 8 गते भएछ, अझै एक दिन पुरै बाँकी छ, रात बाँकी नै छ, भोलिको दिन पनि बाँकी छ। त्यसमा जति सक्दो छिटो हुन्छ, कम्तीमा साथीभाइहरू नछुटुन् भन्ने नै हो हाम्रो एउटा चाहिँ, अरू कुनै गलत नियत छैन।
अरू पनि केही छैन। भनेपछि सन्देश के जाँदैछ महाधिवेशनको? ढिला हुँदैछ एउटा सामान्य नर्मल, तर अब सन्देश के प्रभाव गर्दै हुनुहुन्छ तपाईँहरू राष्ट्रिय एकताको?
तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई नेपालले मात्र होइन विश्व जगतले हेरिरहेको छ। संसदमा त्यत्रो जनमत प्राप्त गरेर आएको पार्टीको महाधिवेशन उसले लिने गति र मति कस्तो हुन्छ, उसको नीति र नेतृत्व कस्तो हुन्छ भन्ने सन्दर्भमा विश्व समुदायले हेरिरहेको छ। बरु 2 घन्टा ढिलो होस् तर मजबुत नीति र नेतृत्व लिएर फर्कियोस्। 2 दिन ढिलो होस् केही फरक पर्दैन, किनकि यो महाधिवेशन दिनकै गर्ने कुरा होइन, महिना महिनामा गर्ने कुरा, वर्ष वर्षमा होइन। एउटा विषम परिस्थितिको बिचमा यो तत्काल गरिहाल्नुपर्ने, एउटा संवैधानिक रूपमा पनि त्यो व्यवस्था गरिए अनुसार यति वर्षभित्र गरिसक्नुपर्ने त्यो कानुनी बाध्यताकारी व्यवस्था अनुसार पनि हामी यो हतारहतारी गरिरहेका छौँ। अब लगत्तै फेरि स्थानीय चुनावहरू, प्रदेश चुनावहरू पनि छ। त्यसैले गर्दाखेरि विश्व समुदायले हेरिरहेको यो एउटा मजबुत क्षणलाई हामीले यति हल्का बरु 2-4 घन्टा ढिलो हुँदा साथीभाइले अलि बढी पसिना बगाउँदै गर्दाखेरि बरु त्यसलाई भोलि इतिहासले मूल्याङ्कन गर्ला, हामीले यति पसिना बगाएर आएका छौँ, चितवनमा पुगेर यति चाहिँ त्यो गर्मी खपेर आएका छौँ भन्ने एउटा साथीभाइलाई यसले थप एउटा चाहिँ आत्मबोध गराउनेछ।
बिहान 6 बजे सुरु हुन्छ भन्ने कार्यक्रम सुरु गर्न सक्नु भएन साँझको 6 बजीसम्म पनि।
हजुर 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 हजुर।
अब यो अलि फितलो भन्ने आयो, के भन्नुहुन्छ?
अलिकति यसमा के भयो भने प्रतिनिधिमा अलिकति अपडेट भनौँ न, एक्ज्याक्टली नदेखेको कारणले गर्दा अरू लिस्टहरू कसैको छुटेको, कसैको ढिलो आएको होला, त्यो कारण चाहिँ अपडेट नदेखेको कारण त्यसमा चाहिँ अलिकति रोकावट आएको हो। विवाद आएपछि उहाँहरूले चाहिँ भेरिफाई गर्दै हुनुहुन्छ। हुन चाहिँ अब पहिल्यै हुनुपर्ने हो यो कुरा।
भागबन्द मिलेन भन्ने कुरो छ यहाँ त। अलि भागबन्द मिलेन, त्यहाँ महामन्त्रीमा मिलेन, उपसभापतिमा मिलेन, विभिन्न कुरामा नमिल्दाखेरि अलिक किचोलो भयो भन्ने कुरा छ आन्तरिक रूपमा।
आन्तरिक कुराहरू अब हुनसक्छ होइन, तर उहाँहरूले चाहिँ मिलाउन खोज्नु भएको पनि हुनसक्छ कि सकभर चाहिँ इलेक्सनमा नजाओस् भनेर मिलाउन खोज्नु भएको हुनसक्छ। भागबन्डा त नहोला।
बिहान कार्यक्रम सुरु हुन्छ भनेको अहिलेसम्म सुरु भएन, तपाईँहरूको बन्द सत्र सुरु भएन, किन भएन भन्नुहोस्?
हजुर, बन्द सत्र हो। यो एकदमै रमाइलो सबैको यो चाहिँ नि एक भेटघाट, ऱ्यापोर्ट बिल्डिङ, यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेको बिचमा एकदमै त्यस्तो किसिमको चाहिँ नि सौहार्दता नभएको एकदमै घुलमिल भइराखेको छ। देशव्यापी रूपमा एउटा फ्यामिलीमा बस्दाखेरि चिनजान गर्नको लागि पनि यो राम्रो भएको छ, सबैलाई खुसी लागेको छ।
के छ यो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको सन्देश, के प्रवाह गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले, ठ्याक्कै भनिदिनुहोस् त।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा भुइँ मान्छेको पार्टी हो। यो भनेको जनउदारवादी पार्टी हो। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका इच्छा, आकाङ्क्षा र एउटा समृद्ध नेपाल बनाउने जुन सपना देखेको छ, त्यो हाम्रो पहिलो राष्ट्रिय यो महाधिवेशनबाट हामीले सही नेतृत्व छानेर र पार्टीलाई कसरी एउटा सही नेतृत्व र पकड भएको मजबुत पार्टी बनाउँछौँ र त्यो बनाएर सरकारमा हामी छँदै नै छौँ। र त्यसपछि बल्ल हामी एउटा कस्तो हुन्छ भने जुन नेपालको हामीले सपना देखेका छौँ त्यसलाई हामी पुरा गर्न सक्छौँ।
परिकल्पना गरेका छौँ।
धेरै कुराहरू मिलाउनु पर्नेछ। अब पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन भएको कारणले गर्दाखेरि त्यो सरसर्ती सरसर्ती आएको अवस्था होइन कि केही कुराहरू मिलाउनु पर्ने भएको कारणले गर्दा अलिकति डिले भएको, त्यसमा हामी फेरि दुखी छैनौँ हामी।
दर्शकवृन्द, तपाईँहरूले हेरिहाल्नुभयो हिजो र आज विशेष गरेर असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको ऐतिहासिक प्रथम महाधिवेशन समुद्घाटन भयो। त्यो अत्यन्तै सौहार्दपूर्ण तरिकाले भयो भने दोस्रो दिन आज असार 8 गते भनेअनुसार रास्वपाले जुन कार्यतालिका सार्वजनिक गर्यो त्यो अनुसार उसले भनौँ न काम गर्न नसके पश्चात, त्यो प्रयोग नभइसके पश्चात अहिले नेता कार्यकर्ताहरू केही रुष्ट पनि छन्, जुन तपाईँहरूले हामीले भर्खरै भिडियोमा पनि देखाइसक्यौँ। र विशेष गरेर देशैभरिबाट आएका 77वटै जिल्लाबाट आएका तकरिबन 4000को हाराहारीका प्रतिनिधिहरू, त्यसै गरी रास्वपाका शुभचिन्तक शुभेच्छुक नेता कार्यकर्ताहरूले चितवन खची खचा भरि भराउ छ। तर अब यो रास्वपाले बिस्तारै बिस्तारै आफ्नो कार्यतालिकालाई अलि चुस्त दुरुस्त रूपमा, किनकि जान्नेलाई छान्ने भनेर आएको दलले सामान्य आफ्नो पहिलो ऐतिहासिक महाधिवेशनलाई पनि सरल सहज तरिकाले, नियमपूर्वक, वैधानिक तरिकाले, कानुन सम्मत र तालिका सम्मत गर्न सक्दैन भने विभिन्न प्रश्नहरू अवश्य पनि उठ्छन्। तथापि भोलि बिहानदेखि फेरि यो महाधिवेशनको कार्यतालिका र कार्यक्रम सुरु हुने भनेर हामीलाई जानकारी गराउनु भएको छ प्रवक्ता मनिष झाले। त्यसै गरी निर्वाचन समितिले पनि त्यो जानकारी गराएको छ। हामी यो आशा गर्छौँ रास्वपाको यो ऐतिहासिक प्रथम महाधिवेशनले यो देशलाई, किनकि यो देशको पहिलो दल र यो देशको सत्ता हाँसेको एक्लो दल भएका हिसाबले पनि सत्ता पनि रास्वपाकै हातमा छ र सबैभन्दा ठुलो दल भएका हिसाबले पनि रास्वपाको ऐतिहासिक महाधिवेशन यो सामान्य खेलाची विषय पनि होइन, यो सामान्य विषय पनि होइन। यसमा रास्वपामा अहिले चुनिने केन्द्रीय सदस्यहरू पनि सामान्य हुँदैनन्, किनकि यो देशको सबैभन्दा ठुलो दल जसले सरकारको बागडोर सम्हालिरहेको छ त्यो दलको केन्द्रीय सदस्य, त्यो दलको पदाधिकारी, त्यो दलको सभापति हुने विषय चान्चुन विषय होइन। त्यसतर्फ रास्वपाले गम्भीरतापूर्वक यस विषयमा उसले मनन गर्दै ऐतिहासिक यो पहिलो महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गरोस्। यति भन्दै म अहिले भने छुट्टिन्छु र भोलि एवं रीतिले रास्वपाको के के हुन्छ अन्य कार्यक्रमहरूमा म तपाईँहरूसँग जोडिनेछु। अहिले भने म लगायत सम्पूर्ण युनिट आएको दर्शकवृन्द छुट्टिन्छु। नमस्कार।